हेलो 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 हेलो, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यो छोटो हाम्रो भेटमा स्वागत गर्दछु र परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् र उहाँको महिमा भएको होस्। साँच्चै नै आजको दिन पनि महत्त्वपूर्ण छ। हरेक दिनहरू हाम्रो लागि नयाँ हो अनि परमेश्वरले नयाँ योजनाहरू दिनुभएको छ। अनि त्यही अनुसार आज म तपाईँहरूलाई फेरि परमेश्वरको भाग तपाईँहरूलाई सेयर गर्नको लागि तपाईँको बिचमा आएको छु। संसारभरि जतासुकै तपाईँहरू रहनु भएको छ अनि परमेश्वरले आशिष दिनुभएको होस् र अनि तपाईँहरूको जीवनमा, तपाईँहरूको सेवकाईमा, तपाईँहरूको परिवारमा, तपाईँको स्वास्थ्यमा, तपाईँको आय स्रोतहरूमा परमेश्वरले ब्लेसिङ दिनुभएको होस् भनेर म चाहन्छु र परमेश्वरलाई म यही नै प्रार्थना गर्ने छु। आजको खण्डमा तपाईँहरूसँग म एउटा छोटो भाग लिएर परमेश्वरको वचनद्वारा तपाईँहरूमा म बोल्न चाहेको छु। यहाँनिर टपिकमा मैले राखेको छु, तपाईँ 3 पुस्ते दण्ड कि हजारौँ पुस्तासम्म आशिषित हुन चाहनुहुन्छ। परमेश्वरको वचनद्वारा हजुरहरूलाई म प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिले हामीले कसरी त्यो 3 पुस्तासम्म चाहिँ हामीले चाहिँ दण्ड पाउनु पर्दो रहेछ अनि परमेश्वरबाट चाहिँ दण्ड हाम्रो पुस्ताहरूसम्ममा पनि डरमर्दोसँग चाहिँ दण्ड पर्दो रहेछ। अनि अर्को चाहिँ कसरी चाहिँ हामीले चाहिँ हजारौँ वर्षसम्म पनि हजारौँ हाम्रो पुस्ताहरू हाम्रो सन्तानहरूमा पनि आशिषित हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो कुरा को साथैमा अरू कुनै केही थोर बहुत बाइबलको पदहरूद्वारा तपाईँहरूलाई म भर्सक थोरै नै भए पनि तपाईँहरूलाई उपयुक्त वचन म सेयर गर्न चाहन्छु। सबभन्दा पहिले हामीले विचार गर्नुपर्ने हाम्रो जीवनमा रहँदा बस्दाखेरि हाम्रो समाजमा यस संसारमा बस्दाखेरि विभिन्न प्रकारका आज्ञाहरू हामीले पाउन सक्छौँ। अनि हामीले यो सोच्नुपर्ने हुन्छ कि परमेश्वरको आज्ञा र अनि मानिसको आज्ञा अनि क्रिएसनको आज्ञा, यी कुराहरूलाई चाहिँ हामीले छुट्याउनु पर्दछ। तपाईँहरूलाई अझै पनि मैले यहाँनिर अलिकति ढिलाइ गरेर चाहिँ तपाईँहरू सबैजना आउनुहोस् अनि त्यसपछि हामी सबैसँग एकैचोटि सेयर गर्ने विचार गरेको थिएँ। अनि हाम्रो कल्पनाज्यू आइपुग्नु भयो अनि तपाईँहरू धेरैजना एकैचोटि हामीले यो सेयर गर्न पाएदेखि मलाई धेरै आनन्द लाग्ने थियो र परमेश्वरको महिमा हुने थियो। सबभन्दा पहिले क्रिएटर सृष्टिकर्ताको आज्ञाको बारेमा के छ भन्ने कुरा हामीले अलिकति हेर्नेछौँ। अनि त्यसपछि क्रिएटरको जुन सृष्टिकर्ताको आज्ञा भएपछि चाहिँ मानिसले के गरे, अनि त्यसपछि अर्को चाहिँ सृष्टिले जस्तै संसारको चिजहरूले, संसारको मानिसहरूले चाहिँ अन्धकारको आत्माहरूले चाहिँ अनि हामीलाई फेरि त्यो पनि आज्ञा दिँदछ। सो परमेश्वरको आज्ञा र परमेश्वरले सृष्टि गर्नुभएको चिजहरूले दिएको आज्ञा, यी आज्ञाहरू नै हुन्, तर यो चाहिँ आकाश र पतालको फरक छन्। अनि त्यसमा चाहिँ परमेश्वरको आज्ञामा मानिसले के गरे र अनि संसारको चिजहरूको आज्ञामा मानिसले के गरे र के भयो, अनि त्यसबाट चाहिँ हामी के सिक्छौँ र अनि अन्तमा चाहिँ म तपाईँहरूलाई हामीले के गर्नुपर्ने र कहाँबाट सुरु गर्नुपर्ने त्यो हजारौँ वर्षसम्मको हाम्रो पुस्ताहरूमा चाहिँ आशिष पुर्याउनको लागि हामी मात्र होइन, हाम्रो पुस्ताहरू समेत पनि आशिष हुनको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्ने कुरा अनि कहाँबाट सुरु गर्नु पर्दछ भन्ने कुरा चाहिँ हजुरहरूको सामुन्ने म क्विकली राख्न चाहन्छु। सबभन्दा पहिले म उत्पत्तिको पुस्तकमा परमेश्वरको आज्ञा जो चाहिँ सृष्टिकर्ताको आज्ञाको बारेमा छोटो म पढिहाल्छु। यहाँनिर लेखिएको छ, अनि उहाँले कति भयो भनेदेखि यो उत्पत्तिको 2:16-17 यो लेखिएको छ कि अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो भन्नाले चाहिँ उहाँ भन्नाले चाहिँ परमेश्वरले चाहिँ मानिसलाई आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यो परमेश्वरको आज्ञा। आदम जुन चाहिँ उहाँले आफ्नै स्वरूपमा माटोबाट बनाउनु भयो र जीवनको सास फुकिदिएर बनाउनु भएको मानिससँग चाहिँ उहाँ कुरा गर्नुहुँदैछ। त्यो मानिसलाई चाहिँ उहाँले आज्ञा दिनुहुँदैछ। सो त्यहाँनिर के भनेको थियो, विशेष गरेर म छोटकरीमा भन्ने हो भनेदेखि बगैँचामा चाहिँ रुखहरू छन्, अनि जति पनि रुखहरूको चाहिँ फलहरू तेरो लागि हो, तैँले खान सक्छस्, तैँले सङ्कोच नमानी खा, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। त्यहाँनिर चाहिँ जुन असल र खराबको एउटा रुख त्यहाँनिर राखिएको थियो, त्यो किन राखियो अनि के को लागि राखियो, किन राख्नु परेको, परमेश्वरले सबै जान्नुहुन्थ्यो, तर किन राख्नुभयो भन्ने कुराहरू मैले पहिलो खण्डहरूमा हजुरहरूलाई फेसबुकमा भनिसकेको छु। र अनि अझै पनि प्रश्न हजुरहरूलाई छ भनेदेखि यसको बारेमा चाहिँ केही प्रश्न भएन भनेदेखि हजुरहरूले मलाई प्रश्न सोध्न सक्नुहुनेछ। किनभनेदेखि यसले असल र खराबको बोट चाहिँ किन त्यहाँ लगाइयो त भन्ने प्रश्नहरू थुप्रै साथीहरूले सोध्नु भएको थियो। अनि त्यस कुरामा चाहिँ मैले प्रश्नै सकेको छु। तर यसमा चाहिँ त्यो असल र खराबको रुख बाहेक अरू सबै फलफुलहरू तेरो लागि हो, तैँले सङ्कोच नमानी खाए हुन्छ भनेर चाहिँ उहाँले चाहिँ आज्ञा दिनुभएको थियो। अब म यहाँनिर अलिकति उत्पत्तिकै 3:1 देखि म पढ्छु। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, भनेको चाहिँ के हो? सर्प चाहिँ के थियो? परमेश्वरले बनाउनु भएको चिजहरूमा चाहिँ त्यो चाहिँ धूर्त थियो, सबैमा धूर्त थियो। भनेको त्यो चाहिँ के हो? सृष्टि हो, सृष्टिकर्ता होइन। सर्प चाहिँ सृष्टिकर्ता होइन नि त, होइन? तर सृष्टि परमेश्वरले चाहिँ गर्नुभएको सृष्टि हो, तर परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। तर यहाँनिर सृष्टिले चाहिँ जुन परमेश्वरले सृष्टि गर्नुभएको चिजले चाहिँ के भन्दैछ भनेदेखि स्त्रीलाई, के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ भनेर चाहिँ भनेको छ। भनेर त्यहाँनिर चाहिँ एउटा धूर्त सर्प जुन चाहिँ परमेश्वरले बनाउनु भएको र परमेश्वरले बनाउनु भएको स्त्रीको चाहिँ बातचित हुँदैछ। तर त्यहाँनिर चाहिँ धूर्त सर्पले चाहिँ अनि स्त्रीलाई चाहिँ के गर्नु, फसाउनु खोज्दैछ, अनि उसले चाहिँ आज्ञा दिनु खोज्दैछ, होइन? अब यहाँनिर आज्ञा के दिएको छ त त्यसले, क्रिएसनले भन्नाले चाहिँ सृष्टिले चाहिँ के दिएको छ? अनि यो संसारमा त्यस्तो थुप्रै आज्ञा दिने व्यक्तिहरू पाइन्छ। यहाँनिर के भनेको छ भने सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ। अब सुन्नुहोस्, परमेश्वरले के भन्नुभएको थियो? साँच्चै नै मर्नेछौ भनेको छ भनेदेखि यहाँ चाहिँ के भनेको छ क्रिएसनले चाहिँ, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खोल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अब हामीले बुझ्नुपर्ने, गहिराइमा बुझ्नुपर्ने कुराहरू यो हामीले सजिलै उत्पत्तिको कुरा भनेर चाहिँ हामीले त्यत्तिकै के अरे सरर पढेर चाहिँ यस्तो उत्पत्तिमा भएको रहेछ भन्ने कुरा मात्रै हामी बुझ्दछौँ। तर हामीले यहाँनिर गहिराइमा बुझ्ने हो भनेदेखि के भनेको छ भनेदेखि यो सृष्टि हो, परमेश्वरको आज्ञा अघि भएको थियो, जुन चाहिँ तिमीहरूले चाहिँ त्यो अरू चाहिँ खानु तर जुन नखानु भनेको कुरा खायो भने चाहिँ तिमीहरू निश्चय नै मर्नेछौ भनेर चाहिँ परमेश्वर जो सृष्टिकर्ताले चाहिँ भन्नुभएको थियो भनेदेखि यहाँनिर चाहिँ सृष्टिमा सृष्टि गरिएको सर्पले चाहिँ के भन्दैछ भनेदेखि तिमी मर्दैनौ, ठिक्क परमेश्वरको उल्टो चाहिँ भइरहेछ।
किनभने परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछ। अब हेर्नुहोस् है, सबैभन्दा बेस्ट कुरा चाहिँ कसले भन्दैछ? त्यो के अरे हवाको लागि, जुन सृष्टि के अरे स्त्री हो हवा, अनि त्यसलाई चाहिँ सबैभन्दा उसको लागि फाइदाको कुरा चाहिँ कसले भन्दैछ? सर्पले भन्दैछ नि होइन? परमेश्वरले भन्दा पनि असल कुरा चाहिँ उसको लागि हो भनेदेखि सर्पले भन्दैछ। अब तपाईँ र मैले यहाँनिर सोच्ने हो भने कि परमेश्वरले हामीलाई बनाउनु भयो, के को लागि बनाउनु भयो? उहाँले नमन पर्ने चिज हो भनेदेखि हामीलाई बनाउनु हुन्न थियो। हामीलाई उहाँले आफ्नै स्वरूपमा सबैभन्दा केयरफुल्ली चाहिँ बनाउनु भयो भन्ने चाहिँ वचनमा लेखिएको छ भनेदेखि यदि हामीलाई चाहिँ नष्ट गर्ने हो भनेदेखि झुक्क्याउने छक्काउनको लागि परमेश्वरले बनाउनु हुन्थ्यो होला। हामीले एउटा सिधै कुरा पनि सोच्न सक्छौँ, तर चाहिँ यहाँ चाहिँ के गरेको छ, एउटा संसारमा सृष्टि गरिएको चिजले चाहिँ अनि एउटा परमेश्वरको सर्वश्रेष्ठ सृष्टिलाई चाहिँ छक्काउन लागिरहेको छ अनि परमेश्वरको ठिक विपरीत कुरा यहाँनिर गरिरहेको छ। र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अब हेर्नुहोस् है, तपाईँले विचार मात्रै गर्नुहोस्, अहिले मैले भन्न बिर्सेँ भनेदेखि अब यो सर्पले भनेको कुरा पुग्दैछ कि पुग्छ कि परमेश्वरले भनेको कुरा पुग्छ, त्यो तपाईँहरूले विचार गर्दै जानुहोस् है। यहाँनिर चाहिँ त्यो खायो भने चाहिँ परमेश्वरलाई थाहा छ कि तिमीहरू पनि परमेश्वर जस्तै हुन्छौ, अनि त्यसपछि चाहिँ तिमीहरू खराब र ज्ञान पाएर चाहिँ, खराब र असल ज्ञान पाएर चाहिँ तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ भनेर चाहिँ यहाँ लेखिएको छ। तिमीहरूको आँखा खुल्छ भनेर चाहिँ यहाँ सर्पले भन्दैछ होइन। सो स्त्रीको लागि चाहिँ यो चाहिँ उसको लागि स्वार्थपूर्तिको लागि हो भनेदेखि चाहिँ यो चाहिँ उसको लागि चाहिँ सबै फलफुलहरू सबै खानु पाउने, त्यो असल र खराबको फलफुल पनि खानु पाउने, अरू पनि खानु पाउने, सबै खानु पाउने। त्यही कारणले उसको लागि चाहिँ यो फाइदाको कुरा चाहिँ उसले गर्दैछ। अनि यहाँनिर तपाईँ र मैले विचार गर्नुपर्ने धेरै कुराहरू छ। नम्बर वानमा चाहिँ हामीले चाहिँ यो सर्पले चाहिँ किन परमेश्वरको ठिक विपरीत कुरा गर्दैछ। अर्को चाहिँ अनि परमेश्वरले चाहिँ जान्नुहुन्छ कि तिमीहरूको आँखा किन खुल्नेछ भनेर चाहिँ यसले चाहिँ किन भन्दैछ। यो लोभ लालचामा चाहिँ तपाईँ र मलाई पार्दैछ। संसारमा अहिले त्यस्तै प्रकारको लोभ लालचाहरू थुप्रै हुन्छ होइन, अनि आज्ञा दिनेहरू थुप्रै हुन्छ। अनि जुन चाहिँ परमेश्वरको आज्ञाभन्दा बेग्लै गरेर चाहिँ कसरी फाइदा लिन सकिन्छ भन्ने कुराहरू थुप्रै पाउँछ। अहिले म त्यसमा पनि आउँछु। अब त्यो चाहिँ यो दुष्ट सर्पले चाहिँ भनेपछि चाहिँ के भयो त भन्ने कुरा चाहिँ यहाँनिर 6 लेखिएको छ। उत्पत्ति को एक के अरे 3:6 चाहिँ यसो लेखिएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो। हेर्नुहोस् है, जुनै पनि के अरे राम्रो कुरो मात्रै राम्रो हुन्छ भन्ने छैन, नराम्रो कुरो झन् लोभ लाग्दो, डर के अरे लोभ लाग्दो र रहर लाग्दो हुँदो रहेछ। यहाँनिर त्यही भनेको छ। यहाँनिर हेरे फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन्। ल हेर्नुहोस् है, परमेश्वरले नखानु भन्नुभएको थियो, तर यो दुष्टले चाहिँ आएर चाहिँ खानु भन्यो। अनि उसको लागि चाहिँ यो असल थियो, उसको लागि चाहिँ यो स्वार्थी पूर्तिको लागि थियो, अनि उसले चाहिँ खाइदियो र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। दुवैजनाले। अब उसले चाहिँ आफ्नो पतिलाई, पति हवालाई के अरे आदमलाई सम्म खुवायो। अनि त्यसपछि के भयो? What happen? अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। हेर्नुहोस् है, अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझपख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब मानिसले गल्ती गर्दछ उनीहरू चाहिँ शर्ममा पर्दछ। अनि उनीहरूले चाहिँ आफू देखा पर्नु मन लाग्दैन, समाजमा देखा पर्नु पनि मन लाग्दैन होइन। अनि त्यही कारणले गर्दाखेरि यस्तो थुप्रै मानिसहरू अहिले हामी संसारमा पाउँदछौँ, जसले चाहिँ गल्ती गर्दछ तर उसको लागि चाहिँ मलाई उसको लागि चाहिँ फाइदा गरिरहेको छ भनेदेखि, उसको लागि चाहिँ स्वार्थ पुरा गरिरहेको छ भनेदेखि उसलाई चाहिँ लाज लाग्छ। किनभनेदेखि सामाजिक व्यवहार अनुसार पनि गरेको हुँदैन उनीहरूले, तर आफ्नै स्वार्थको लागि मात्रै गरिरहेको हुन्छ। अनि यी व्यक्तिहरूलाई चाहिँ अनि जब परमेश्वरले नगर्नु भनेको कुरा चाहिँ गरे, अनि यिनीहरू चाहिँ लाज शरममा परे। अनि त्यही कारणले गर्दाखेरि जसले चाहिँ सृष्टि गर्नुभयो त्यहीसँग चाहिँ ऊ चाहिँ लुक्नु सुरु गर्यो। सृष्टिकर्तासँग हामी के गर्नुपर्ने? सृष्टिकर्ता त हाम्रो त अब्बा पिता हुनुहुन्छ नि, होइन? अनि एभ्रिथिङ उहाँलाई दिनुपर्नेमा चाहिँ उनीहरू चाहिँ के गर्नु सुरु गर्यो? लुक्नु सुरु गर्यो। त्यही कारणले गर्दाखेरि आज हामीले यो सिक्नुपर्ने चाहिँ अनि हामीले के गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। सो संसारमा हामीले थुप्रै आज्ञाहरू पाइरहेको हुन्छ, साथीभाइबाट, अनि नराम्रो व्यक्तिहरूबाट, राम्रो व्यक्तिबाट, सिनियर व्यक्तिहरूबाट, आफ्नै दौतेहरूका अनि जुनियर व्यक्तिहरूबाट, जतासुकैबाट पनि हामीले यो आज्ञाहरू पाइरहेको हुन्छ। यस्तो पो गरौँ, उस्तो पो गरौँ, किनभनेदेखि परमेश्वरको डर भए नै यो संसारमा हराइसकेको छ। जब मानिसमा चाहिँ परमेश्वरको डर भए छैन, परमेश्वरको आज्ञा के हो भन्ने कुरा थाहा छैन, अनि तब हामी जहिले पनि परमेश्वरको विरोधमा जान्छौँ। त्यही कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने भयो त? यहाँनिर सृष्टिलाई चाहिँ मानिसले मानिदियो, अनि सृष्टिलाई मानेको कारणले गर्दाखेरि उनीहरू चाहिँ लाज शरममा परे। अनि लाज शरममा मात्रै परेको छैन, अहिले म तपाईँहरूलाई कभर गर्छु, त्यहाँनिर चाहिँ उनीहरू चाहिँ त्यस बगैँचाबाट चाहिँ निकालेको छ। अनि उनीहरू शरीरमा होइन तर आत्मामा उनीहरू मरेका छन्। अनि उनीहरूले चाहिँ परमेश्वरसँग सम्बन्ध उनीहरूले चाहिँ टुटाएको हामी पाउँदछौँ। अनि यही पाप हो, ओरिजिनल पाप। ओरिजिनल पाप भनेर मैले तपाईँहरूलाई चाहिँ जति पनि सुसमाचारमा सुनाइराखेको छु, यो ओरिजिनल पाप हो। अनि यो ओरिजिनल पाप लाई चाहिँ काट्नका लागि चाहिँ पवित्र रगत चाहिन्थ्यो। अनि पवित्र रगत यो संसारमा कसैको पनि थिएन, किनभने सबै जति पनि सन्तानहरू आए ती पापी रगतबाट, आदम र हवाको रगतबाट चाहिँ आएका हुन्। अनि त्यो पवित्र रगत चाहिँ थिएन। अनि त्यो पवित्र रगत लिएर चाहिँ अनि कुनै पाप रहित भएर अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि यही खबरहरू, शुभ खबरहरू तपाईँहरूलाई चाहिँ मैले भनिराखेको छु। त्यही कारणले गर्दाखेरि हो, यही पापलाई, यो पाप ओरिजिनल सिन हो। ओरिजिनल पापलाई चाहिँ काट्नको लागि चाहिँ येशू ख्रीष्ट नै हुनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिराखेको छु। मानिसमा अहिले ठुलो प्रश्न छ संसारमा कि किन येशू ख्रीष्ट नै किन त भन्ने कुरा चाहिँ मानिसले प्रश्न अहिले गर्नु ठिकै पनि हो। किनभनेदेखि धर्म कर्म राम्रो राम्रो काम गर्छ भने त हुनुपर्ने हो भन्ने हामी सोच्दछौँ, तर त्यो होइन, येशू ख्रीष्ट नै चाहिन्छ। वाइ? किनभनेदेखि यो ओरिजिनल सिन काट्नको लागि आवश्यक पर्ने रगत उहाँमा मात्रै थियो। अनि यो रगत, यो पाप नकाटीसम्म हामीले गरेका धर्म कर्मले चाहिँ पाप काटिँदैन। अनि हामीले गरेको असल काम, धर्म कर्म चाहिँ फिल्ती र्याक जस्तो हो भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। झुत्रे थाङ्ना जस्तो भनेर चाहिँ मैले अस्ति नै भनेको थिएँ। झुत्रे थाङ्ना जस्तो चाहिँ हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। हामीले गर्छौँ, जति कामहरू हामीले गरेका छौँ, सायद हाम्रो हृदयमा आनन्द गर्छौँ होला। हामीले ठान्छौँ कि हामीले राम्रो काम गरेका छौँ, धर्म कर्म गरेका छौँ, दान दक्षिणा गरेका छौँ, गरिब गुरुवालाई हेरेका छौँ। हो, यो कुराहरू सबै गर्नु जरुरी छ, तर योभन्दा पहिले चाहिँ हामीले मुक्ति पाउनुपर्छ। यो ओरिजिनल सिनबाट, यो ओरिजिनल पापबाट चाहिँ हामीले मुक्ति पाउनुपर्छ। अनि त्यसपछि चाहिँ हामीले गरेका हरेक कामहरूको भ्यालिड छ। सो अनि थुप्रै मूर्ति पूजाहरू हामीले गर्छौँ।
ती मूर्ति पूजाहरू सबै मूर्तिहरू चाहिँ हामीले चाहिँ आफैले बनाएको आकार प्रकारहरू हुन्। हामीले डरमर्दो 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 देवी देवताको मूर्तिहरू बनाएका छौँ, तर त्यो देवी देवताहरू जति पनि छन् तिनीहरू न बोल्छ, न तपाईँलाई सुन्छ, न तपाईँलाई देख्छ। हेर्दाखेरि मजा न मजाको न मजाको आँखा छ, ब्युटिफुल आँखा छ है। मान्छे हेर्दाखेरि कस्तो ह्यान्डसम न ह्यान्डसमहरू अनि विभिन्न हेर्दाखेरि बोल्दै जस्तो छ, तर त्यो कहिले पनि तपाईँ र हाम्रो प्रार्थना उसले सुन्ने छैन। विश्वास गर्नु नगर्नु तपाईँको जिम्मेवारी हो, तर उनीहरूले सुन्दैन, उनीहरूले कहिले पनि सुन्दैन, न त देख्छ, न सुन्छ, न तपाईँको प्रश्नको उत्तर दिन्छ। त्यही कारणले गर्दाखेरि यहाँनिर हामीले के गर्नुपर्ने त त्यसो भएदेखि भन्दाखेरि चाहिँ हामीले don't worship creation, सृष्टिलाई हामीले पूजा गर्ने होइन, हामीले बनाएको मूर्तिहरूलाई हामीले पूजा गर्ने होइन, हामीले त्यत्तिकै हाम्रो समाजमा बनाएको धर्म कर्मले हामीलाई स्वर्ग पुर्याउँदैन। हामीले के गर्नु पर्यो? यो सृष्टिलाई हामीले पूजा गर्ने होइन, हामीले चाहिँ सृष्टिकर्ता हाम्रो परमेश्वर एउटा मात्रै हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ पुज्नु पर्दछ। यहाँनिर प्रस्थान, पवित्र बाइबलको प्रस्थानको पुस्तकको 20:4 र 5 यस्तो लेखिएको छ, उहाँलाई हेला गर्ने भनेको परमेश्वरलाई हेला गर्ने, उहाँलाई हेला गर्ने सन्तानलाई 3 पुस्तासम्म दण्ड दिने र उहाँलाई प्रेम गर्ने र आज्ञा पालन गर्नेको सन्तानलाई हजारौँ पुस्तासम्म अनुग्रह गर्ने परमेश्वरले चाहिँ वचन दिनुभएको छ। हजुरहरूले प्रस्थानको 20:4 र 5 हेर्नुभयो भनेदेखि पाउनुहुनेछ। त्यही कुरा नै मैले अघि सुरुमा गरेको नै त्यही हो। अब तपाईँ र मैले 3 पुस्तासम्म हाम्रो जीवनकालमा मात्रै होइन रहेछ, तर 3 पुस्तासम्म चाहिँ श्राप पर्ने, दण्ड पाउने, हाम्रो नाति पनातिसम्म पनि यो श्राप, हामीले गरेका पापहरूको चाहिँ श्राप पर्दो रहेछ भने यो श्राप चाहिँ किन पर्छ? किन परमेश्वरलाई चाहिँ नमान्दाखेरि, उहाँलाई चाहिँ उहाँको आज्ञा पालन नगर्दाखेरि चाहिँ यो श्रापहरू पर्दो रहेछ। तर उहाँले त्यो मात्रै होइन, तर उहाँले हजारौँ पुस्तासम्म चाहिँ उहाँले यदि उहाँको वचनलाई पालन गर्छ भनेदेखि चाहिँ हजारौँ पुस्तासम्म चाहिँ अनुग्रह अनि प्रेम माया दिनुहुन्छ र उहाँले चाहिँ अनुग्रह गर्नुहुन्छ। अनि त्यही कुरा चाहिँ तपाईँ र मैले चाहिँ सोच्नुपर्ने हुन्छ। अब यो दुईटा कुरामा तपाईँले के चुन्नुहुन्छ? तपाईँले भन्नुहुन्छ होला तपाईँले हजारौँ पुस्तासम्म चाहिँ परमेश्वरको आशिष नै पुगोस् भन्नुहुन्छ होला, तर हामीले गर्नुपर्ने कुरा त्यो आशिष पाउनुको लागि गर्नुपर्ने कुरा मूर्ति पूजा होइन। हामीले गर्नुपर्ने कुरा संसारको आज्ञालाई पालन गर्ने होइन, तर हामीले परमेश्वरको आज्ञालाई पालन गर्नु पर्यो, तब त्यो हामीले चाहिँ पाउन सक्छौँ। Today, you will find the too many snakes and gods on earth, especially to youngsterलाई म भन्न चाहन्छु, जवानहरूलाई म विशेष गरेर भन्न चाहन्छु कि यो संसारमा जुन त्यो हवाला अघि परमेश्वरको ठिक विपरीत कुरा भनेर चाहिँ छकाउने स्नेकहरू, सर्पहरू त थुप्रै पाउँछ र मानिसले बनाएको परमेश्वरहरू थुप्रो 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 पाउँछ। हामीले विचार गर्नुपर्ने अनि तपाईँ र मैले सोच्नुपर्ने कसलाई हो हामीले पछ्याउनु पर्ने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने भएको छ। त्यही कारणले गर्दाखेरि म हजुरलाई के भन्छु भनेदेखि परमेश्वरको वचन जुन चाहिँ बाइबलमा सृष्टिदेखि लिएर उत्पत्तिदेखि लिएर चाहिँ अन्तमा के हुन्छ भन्ने कुरासम्म पनि त्यसमा यस पवित्र बाइबलमा लेखिएको छ। अनि यी पवित्र बाइबलमा लेखिएको एकाएक कुराहरू चाहिँ पुरा हुँदै गइरहेको छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले वास्ता गर्नुपर्ने कुरो चाहिँ पवित्र बाइबलको परमेश्वरको वचनलाई चाहिँ हामीले वास्ता गर्नु पर्यो, जसले चाहिँ उत्पत्तिदेखि लिएर अन्त कसरी हुन्छ भन्ने कुरा चाहिँ पुरै लेखिएको छ। र जति पनि प्रोफेसाइज भएको, अगमबानी भएको कुराहरू चाहिँ यस पवित्र बाइबलको वचन अनुसार चाहिँ पुरा भइरहेको छ। त्यसले बताउँछ कि पवित्र बाइबल चाहिँ कटु सत्य छ। तपाईँ र मैले कुनै पनि डाउट नगरे हुन्छ, तर गर्नु र नगर्नुमा तपाईँको जिम्मेवारी हो। म तपाईँहरूलाई कसैलाई पनि कर लगाउँदिनँ, तर म परमेश्वरको शुभ समाचार, हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो अनि हामी चाहिँ के को लागि यहाँ आएका हौँ र हामी पापबाट स्केप हुने, पापबाट चाहिँ निस्कने अनि क्षमा पाएर चाहिँ हामी स्वर्गीय राज्यको लागि चाहिँ कसरी योग्यको हुन सक्छौँ भन्ने कुरा हजुरहरूलाई म बाँड्न सधैँ चाहिरहेको छु। त्यही कारणले गर्दाखेरि हरेक कुरा हामीले संसारमा गर्दछौँ, ती कुराहरूलाई चाहिँ हामीले परमेश्वरको वचनसँग हामीले कम्पेयर गर्नु पर्यो। यदि हामीले चाहिँ हामीले आफै क्रिएट गरेको भगवान्लाई चाहिँ हामीले मानेका छौँ भनेदेखि सायद के के त्यहाँनिर छ होला त्यो मलाई थाहा छैन, तर हामीले चाहिँ कम्पेयर गर्नुपर्ने, हाम्रो जीवनमा कम्पेयर गर्नुपर्ने कुरा चाहिँ हामीले पवित्र बाइबलको हरेक परमेश्वरको वचन अनुसार हामीले कम्पेयर गर्छौँ भनेदेखि हामीले न त समाजमा लाज पर्नुपर्छ, न त हामीले चाहिँ स्वर्गीय राज्यबाट चुक्नुपर्छ, न परमेश्वरको तीन पुस्तेसम्म श्राप पाउनुपर्छ। अनि हामीलाई हरेक कुरा चाहिँ यसले कन्ट्रोल गर्दछ। राजनीतिज्ञहरूले पनि पवित्र बाइबल अनुसार धेरै कन्ट्रीहरूमा उनीहरूले चाहिँ यस पवित्र बाइबल अनुसारको नियम कानुनहरू बनाएको छ। वास्तवमा भन्ने हो भनेदेखि पवित्र बाइबल अनुसार चाहिँ हामीले नियम कानुन एभ्रिथिङ बनाउँछ भनेदेखि यस संसारमा यति पिसफुल हुन्छ, यति आनन्द हुन्छ कि तपाईँ र मैले त्यतिखेर थाहा पाउन हामीले चाहिँ सक्छौँ भन्ने कुरा हामीले इमेजिन गर्न सकिन्छ। किनभने परमेश्वरको वचन मा तपाईँले उत्पत्तिदेखि रेभुलेसनसम्म तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर सबै कुरा कभर गरिएको छ। तपाईँको जीवनमा के गर्नुपर्ने, कुन राम्रो कुरा, कुन नराम्रो कुरा, वास्तविक कुरा के हो, त्यो कुरालाई चाहिँ बताइएको छ। अनि त्यही कारणले गर्दाखेरि यो यति महत्त्वपूर्ण बाइबल भएको कारणले गर्दाखेरि संसारमा सबैभन्दा बढी पढिएको पुस्तक बाइबल हो। संसारमा सबैभन्दा बढी मात्रामा बेचिएको पुस्तक बाइबल हो। अनि तपाईँ हामीले यो कुरा सोच्नुपर्छ कि यो पुस्तक चाहिँ किन यस्तो भयो भनेर चाहिँ तपाईँहरूले एकपटक दुई तीन पटक दोहोऱ्याएर पढ्नुभयो भनेदेखि तपाईँले बुझ्नुहुन्छ कि यो पुस्तक, यो पवित्र बाइबल किन यति महत्त्वपूर्ण छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। मैले भन्नु खोजेको के भनेदेखि परमेश्वरको वचनसँग चाहिँ हरेक परमेश्वरको वचन, बाइबलमा लेखिएको हरेक परमेश्वरको वचनसँग चाहिँ हाम्रो जीवनमा कसरी बोलिन्छ, कसरी मानिससँग चाहिँ व्यवहार गरिन्छ अनि कसरी परमेश्वरसँग सम्बन्ध राखिन्छ, यी सबै कुराहरू हामी कहाँनिर चुक्दैछौँ, कहाँनिर चाहिँ हामी चाहिँ छलकपटमा पर्दैछौँ, यी सबै कुराहरू चाहिँ तपाईँले चाहिँ यो पवित्र बाइबलको वचनसँग कम्पेयर गर्छ भनेदेखि तपाईँ फस्नु पर्दैन। यदि त्यो हावाले परमेश्वरले भन्नुभएको वचनलाई कम्पेयर गरेको भए, यदि त्यो हावाले परमेश्वरले भन्नुभएको कुरा मेरो सृष्टिकर्ताले जो चाहिँ हरेक कुरालाई चाहिँ सृष्टि गर्ने परमेश्वरले मलाई यस्तो भन्नुभएको छ भनेदेखि यो सृष्टिले चाहिँ कसरी किन मलाई चाहिँ बेग्लै कुरा भनिरहेछ भन्ने कुरा यदि सोचेको भएदेखि आदम र हवा उमा के अरे पापमा फस्ने थिएन। तर उसले त्यो गरेन, परमेश्वरको वचनसँग उसले कम्पेयर गरेन, नगरेको कारणले ऊ चाहिँ सिधै फस्न गयो। किनभनेदेखि जुनै पनि फस्ने कुरा, झुक्याउने कुरा, छक्काउने कुरा चाहिँ मजाको हुन्छ। त्यही कारणले गर्दाखेरि वचनमा हाम्रो यही सन्दर्भमा भन्ने हो भनेदेखि हामीले धेरै पटक मैले पनि अलिक कडा खालको वचनहरू मैले कहिलेकाहीँ भनी पठाउँछु होला, मैले त्यही कारणले क्षमा माग्छु हजुरहरूसँग। तर परमेश्वरको वचनमा भनेको छ, परमेश्वरको वचन चाहिँ प्रसार गर अनि हकार भनेर चाहिँ वचनमा लेखिएको छ। परमेश्वरको वचनमा जस्तो छ त्यो मिठो होस् कि तितो होस्, यदि तितो लाग्छ भनेदेखि हामी राइट पाथमा छैनौँ।
तर परमेश्वरको वचन त सत्य छ। माउन्ट एभरेस्ट चढ्नको लागि कोहीले पनि सजिलो हुँदैन, तर तपाईँ माथि उत्रेर चाहिँ यदि शिखरमा गएर झन्डा फरफराउन चाहनुहुन्छ भनेदेखि तपाईँले त्यो कष्ट बिता बाई बिता गर्दै तपाईँ चाहिँ पुग्नु पर्दछ। त्यस्तै हो, परमेश्वरको वचन कुनै कुनै नमिठो हुन्छ, तर सत्य त्यहाँ हुन्छ। आज तपाईँ र हामीले त्यो तितो कुरालाई लिन खोजेका छैनौँ। हामीलाई जुन जुन मिठो लाग्छ, आनन्द लाग्छ, एकैछिनमा पुरा हुन्छ, त्यो कुराहरू मात्रै हामीले चाहिँ पछ्याइराखेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो हाम्रो पर्पोज होइन, हाम्रो जीवनको पर्पोज त्यो होइन, परमेश्वरले बनाउनु भएको आशा त्यो होइन। त्यही कारणले गर्दाखेरि मैले पनि कतिपय समयमा चाहिँ अलिकति वचनमा अलिक कडा प्रकारको स्वभावहरू मेरो हुन्छ भनेदेखि मलाई क्षमा गर्नुहोला, तर परमेश्वरको वचन जे छ त्यो हामीले प्रसार गर्नुपर्छ। मण्डलीहरूमा हामीले वचनमै लेखिएको छ, अन्तको समयहरूमा चाहिँ मानिसहरू यस्ता हुनेछन् कि जसले चाहिँ आफ्नो लिडरहरूले चाहिँ मिठो मिठो झुटा होस्, जस्तो जस्तो सुकै होस्, तर मिठो मिठो बोली गर्नेहरूलाई चाहिँ पछ्याउने छन्, अनि उनीहरू चाहिँ पापमा फस्ने छन्, अनि उनीहरू चाहिँ छुट्टिने छन्, आफ्नो आफ्नो वक्ताहरू बनाउने छन्, आफ्नो आफ्नो लिडरहरू बनाउने छन् भनेर चाहिँ वचनमा लेखिएको छ। हामीले वक्तालाई हेर्ने होइन, हामीले पास्टर लिडरलाई हेर्ने होइन, हामीले कुनै पनि के अरे एभान्जलिस्टलाई हेर्ने होइन, हामीले त परमेश्वरको वचनलाई हेर्ने हो। परमेश्वरको वचनमा के लेखेको छ? यदि तपाईँको लिडरले चाहिँ, तपाईँको पास्टर लिडरले चाहिँ तपाईँलाई आज एकदम डरमर्दोसँग चाहिँ वचनमा हकार्नु भयो भनेदेखि जानुहोस्, तपाईँले वचनमा गएर हेर्नुहोस् त्यहाँ के लेखिएको छ। यसरी हामी वचनलाई चाहिँ हामी कम्पेयर गर्छौँ। हरेक हाम्रो क्षणहरू, हरेक वचनहरू, हाम्रो हेराइ, देखाइ, सुनाइ, बोलाइ, चलाइ, एभ्रिथिङ हामीले चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हामीले चल्न कम्पेयर गर्नु परमेश्वरको वचन अनुसारको छ कि छैन त्यो हामीले जाँच्नु पर्दछ। जाँचेर हेर भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ, हो कि होइन भन्नुहोस् त? तपाईँले आफैले आफैलाई जाँचेर हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ कस्तो व्यक्ति भनेर चाहिँ त्यो व्यक्तिको you will be known by his fruits. तपाईँको फल, तपाईँको जीवनबाट आइरहेको फल कस्तो छ त्यो अनुसार चाहिँ अनि हरेकलाई अरूलाई पनि तपाईँले त्यही तरिकाले चाहिँ थाहा पाउनुहुन्छ कि त्यो व्यक्ति कस्तो हो भनेर। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचनसँग हरेक तपाईँको जीवनको घडीहरूलाई, हरेक ट्विस्ट एन्ड टर्नहरूलाई चाहिँ तपाईँले परमेश्वरको वचनसँग कम्पेयर गर्नुहोस्। Excuse me. अनि यहाँनिर अवार्डको कुरा परमेश्वरले गर्नुभएको छ होइन? उहाँले चाहिँ हजारौँ पुस्तासम्म चाहिँ आशिष दिन सक्छु भनेर भन्नुभएको छ। अनि 3 पुस्तासम्म पनि तिमीहरूले चाहिँ यदि परमेश्वरको वचनलाई मलाई चाहिँ घृणा गर्छ, मलाई मान्दैनौ भनेदेखि चाहिँ तिमीहरूले चाहिँ तिमीहरूको सन्तानहरूमा समेत पनि श्राप पर्नेछ, दण्ड पर्नेछ भनेर चाहिँ वचनमा लेखिएको तपाईँहरूलाई मैले सुनाइसकेँ। त्यही कारणले गर्दाखेरि हामी त्यो हुन चाहँदैनौँ, तर हामी हजारौँ वर्षसम्म चाहिँ हाम्रो सन्तानहरूसम्म पनि आनन्द र परमेश्वरको आशिष पुगेको हामी चाहन्छौँ। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले आज परमेश्वरको वचनलाई चाहिँ फोकस गरौँ। हाम्रो मार्गदर्शक नै परमेश्वर हुनुहुन्छ अनि हाम्रो मार्ग नै परमेश्वरको वचन छ। हामी कहाँ जाने, कता जाने, के गर्ने भन्ने कुरा चाहिँ पवित्र बाइबलमा हेर्नुहोस्। ओके, त्यसो भनेदेखि हामी चाहिँ कहाँबाट स्टार्ट गर्ने त, हामीले के गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ हेऱ्यौँ। सबभन्दा पहिले परमेश्वरको आज्ञा के थियो अनि संसारको चिजले चाहिँ के आज्ञा दियो अनि के भयो भन्ने कुरा हामीले गरिसक्यौँ। अब अनि त्यसपछि के गर्नु पर्दो रहेछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। परमेश्वरको वचनलाई पालन गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। भनेदेखि अब त्यो केबाट हामी स्टार्ट गर्छौँ त भन्दाखेरि नम्बर 1 पवित्र बाइबललाई तपाईँले चाहिँ सुरुदेखि अन्तिमसम्म प्लिज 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 तपाईँ क्रिस्चियन नहुनुहोस् अथवा क्रिस्चियन हुनुहोस् अथवा तपाईँ कुनै धर्म पनि नमान्ने हुनुहोस्, तपाईँले पवित्र बाइबललाई उत्पत्तिदेखि रेभुलेसनसम्म, प्रकाशसम्म, प्रकाशको पुस्तकसम्म अन्तिम पुस्तक हो, त्योसम्म तपाईँले एटलिस्ट 3 पटक राम्ररीसँग बुझेर राम्ररीसँग अर्थ लगाइ लगाइ तपाईँले पढ्नुहोस्। फटटटट पढ्ने होइन, त्यो तरिकाले पढेर कहिले पनि हामीले बुझ्दैनौँ। हामीले चाहिँ हरेक शब्द बाई शब्दलाई चाहिँ तपाईँले चाहिँ व्याख्या गर्दै, मनन गर्दै, प्रार्थनाको सहितमा तपाईँले चाहिँ बुझ्दै पढ्नुभयो भनेदेखि 3 पटक पढ्नुभयो भने तपाईँले राम्रैसँग बुझ्नुहुन्छ भन्ने म विश्वास छ। अनि त्यही कारणले गर्दाखेरि नम्बर 1 त्यो भयो भनेदेखि अर्को चाहिँ के भनेको छ भनेदेखि हामीलाई परमेश्वरले थुप्रै मौकाहरू दिनुभएको छ। यहाँनिर यूहन्ना 14:6 र 7 के लेखिएको छ भने येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई भन्नुभएको कुरा चाहिँ हामी यहाँनिर पढ्दछौँ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। आमेन। परमेश्वरको महिमा भएको होस्। यहाँनिर परमेश्वरले हामी जस्तो पापीहरूको लागि, हामी जस्तो डिजास्टर भएर चाहिँ संसारको कुराहरूलाई पछ्याउँदै गरेकोहरूको लागि प्रभु येशूले भन्नुभएको छ कि बाटो उहाँ हुनुहुँदो रहेछ। यहाँ धेरै कुराहरू कन्ट्रोभर्सीहरू हामीले सुन्दछौँ कि परमेश्वरलाई एकैचोटि पछ्याउन, किन येशू ख्रीष्टलाई पछ्याउने भन्ने कुराहरू पनि थुप्रै मलाई प्रश्नहरू गर्नुभएको छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर चाहिँ हाम्रो लागि टु बिग, हामीले बुझ्नै नसक्ने, टु फार टु बिग भएको कारणले गर्दाखेरि हाम्रो बिचमा चाहिँ एकजना कनेक्सन गर्ने परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो। अनि उहाँद्वारा, अनि उहाँलाई वचनमा लेखेको छ, तपाईँहरूले थुप्रै थुप्रै पाउँछ, तपाईँ हामीले नपढेर मात्रै हो, तर मैले भनेको अहिलेको जति पनि कुराहरू छ नि, यो कुरा पनि तपाईँहरूलाई चित्त नबुझ्न सक्छ, तर परमेश्वरको वचन पढ्नुहोस्, त्यसपछि तपाईँलाई चित्त बुझ्छ। किनभने मैले सबै कुरा अहिले कभर गर्नै सक्दिनँ। अनि त्यहाँनिर भनेको छ, येशू ख्रीष्टलाई जसले चिन्दछ परमेश्वरलाई पनि चिन्दछ, अनि बाटो उहाँ मात्रै हुनुहुन्छ। हाम्रो बिचमा परमेश्वर र मानिसहरू, पापी मानिसहरूको बिचमा चाहिँ उहाँले कनेक्सन गरिदिनुहुन्छ, रिलेसनसिप, सम्बन्ध चाहिँ गाँसिदिनुहुन्छ। त्यसैले यो वचनले त्यही भन्दछ, मद्वारा बाहेक अरूद्वारा कोहीद्वारा पनि, कोहीद्वारा पनि भनेपछि हामीले बुझ्नुपर्छ। मैले भन्नुपर्ने हुन्छ कि संसारमा धेरै बाटोहरू हामी रोजिराखेका छौँ, अनि परमेश्वरलाई सिधै पछ्याउने, अनि अरू बाटोहरू थुप्रै देवी देवताहरूलाई पूजा गरेर चाहिँ हामी पछ्याउने, यी कुराहरू थुप्रै भइरहेको छ। तर यहाँ वचनले भन्दछ, म बाहेक अरू कोहीद्वारा पनि पिताकोमा पुग्न सक्दैन। कोहीद्वारा पनि भनेर कसले चाहिँ भनेको छ? हामीले चाहिँ जति पनि अरू बाटोहरू पछ्याइराख्नु भएको छ, तपाईँहरूले पनि यो कुरालाई एकपटक राम्रोसँग बुझ्नुभयो भनेदेखि राम्रो हुनेछ। अनि जसले चाहिँ प्रभु येशूलाई चिन्दछ अनि उसले चाहिँ पितालाई पनि चिनिसकेको छ भनेर चाहिँ यहाँनिर लेखिएको छ। जसले मलाई देखेको छौ, थुप्रैले सोध्दै थियो परमेश्वर कस्तो छ कस्तो छ भनेर सोध्दै थियो। प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूले मलाई देखेको छौ भनेदेखि तिमीहरूले चाहिँ परमेश्वरलाई देखेका छौ। किनभने प्रभु येशू नै परमेश्वर हुनुहुन्छ। प्रभु येशू चाहिँ वचन हुनुहुन्थ्यो। हामीले यूहन्नाको पुस्तकमा हामीले हेर्छौँ भनेदेखि त्यहाँ छ, सुरुमा वचन हुनुहुन्थ्यो, वचनमा परमेश्वर हुनुहुन्थ्यो, अनि त्यो वचन नै देहधारी भयो भनेर चाहिँ वचनमा लेखिएको छ। अनि त्यो देहधारी भनेको चाहिँ शरीर चाहिँ को भयो? शरीर को भयो?
प्रभु येशू ख्रीष्ट। त्यही कारणले गर्दाखेरि जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखेको छ, परमेश्वरलाई देखेको छ। आदरणीय दाजुभाइ दिदी बहिनीहरू, अनि यूहन्ना 14:6 र 7 यो वचन तपाईँ र मेरो लागि लेखिएको छ। हामीले पढ्नु जरुरी छ अनि बुझ्न जरुरी छ। If you know Jesus, you will know Almighty God. त्यही कारणले गर्दाखेरि तपाईँ हामीले आजको यस वचनद्वारा सबभन्दा पहिले श्राप र आशिषको बारेमा हामीले बुझ्यौँ, अनि परमेश्वरले के आज्ञा दिनुभएको थियो अनि मानिसले त्यसलाई कसरी अपहेलना गर्यो, अनि त्यसपछि संसारले कसरी आज्ञा दियो, अनि त्यसपछि कसरी चाहिँ त्यो आज्ञालाई चाहिँ पछ्याएर गयो, अनि त्यसपछि कसरी पापमा फस्यो, अनि त्यसपछि त्यो फसेपछि चाहिँ अनि त्यो व्यक्तिहरू, त्यो मानिसहरू के भए, अनि त्यसपछि फेरि अब त्यस पापबाट निस्कनुको लागि चाहिँ हामीले येशू ख्रीष्टलाई पछ्याउनु पर्दो रहेछ। अनि उहाँ चाहिँ त्यही पर्पोजको लागि आउनुभएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट नै भनेर चाहिँ हामीले चाहिँ भन्दो रहेछौँ। अनि सुरु चाहिँ हामीले चाहिँ यदि स्वर्गको राज्यको लागि हामीलाई चाहना छ र हाम्रो शाखा सन्तानहरूसम्म पनि, हजारौँ सन्तानसम्म पनि आशिषित पुर्याउने विचार छ भनेदेखि हामीले पवित्र बाइबल पढ्दै येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु येशू ख्रीष्ट प्रभु भनेर चाहिँ ग्रहण गरेर अनि हामी चाहिँ स्वर्गीय राज्यका लागि तयारी हुन सक्दो रहेछौँ भन्ने कुरा चाहिँ हामीले आजको वचनद्वारा बुझेका छौँ। हुन्छ, तपाईँहरूलाई म यहीँ यो वचन छोड्नेछु। हजुरहरूको कमेन्टहरूको म आशा गर्दछु। अनि हजुरहरूलाई चित्त नबुझेको कुरा यदि मैले गल्ती गर्दैछु भनेदेखि मलाई सरसल्लाहहरू दिनुहोस्। अनि हामी मिलेर फेरि परमेश्वरको बाटोमा राइट तरिकाले चाहिँ हामी हिँड्ने, एक आपसमा हामी हातेमालो गरेर चाहिँ हामी परमेश्वरको राज्यको लागि सधैँ तयारी हुन सकौँ। किनभने समय नजिक छ, हामी भोलिको दिन हाम्रो लागि निश्चित छैन। अनि त्यही कारणले गर्दाखेरि आजको दिन चाहिँ सबभन्दा के अरे जीवित भनौँ न लाइफ हो। आजको दिन महत्त्वपूर्ण हो। भोलिको दिन हाम्रो लागि नआउन पनि सक्छ। लास्ट नाइटमा नि सबै कतिजनाले आजको दिन भेट्छु नै भनेको थिए, तर उनीहरूले भेट्न सकेन। तपाईँ र मेरो पनि एक दिन त्यही नै हो। हामीले गर्छु गर्छु भन्दै गरेको कुरालाई हामीले सबै गर्न पाउने छैनौँ। भोलिको योजना हामीले गरेका हुन्छौँ, तर हामीले त्यो योजनाहरूमा पुरा पुग्न सक्दैनौँ, किनभने हाम्रो जीवन त्यस्तो प्रकारले चाहिँ बनिएको छ। त्यही कारणले गर्दाखेरि आजको दिन तपाईँले यो आजको मेरो वचन, परमेश्वरको वचनलाई सुन्नुभएको छ भनेदेखि ढिलाइ नगरिकन तपाईँहरूले येशू ख्रीष्टमा आउनुहोस्। अनि बरु तपाईँलाई चित्त बुझ्दैन भनेदेखि किन आउनु भनेर चाहिँ प्रश्न छ भनेदेखि तपाईँले मलाई सोध्नुहोस् अथवा पास्टर लिडरहरूलाई तपाईँले सोध्नुहोस्। यदि तपाईँले त्यो पनि गर्न चाहनुहुन्न भनेदेखि तपाईँले पवित्र बाइबललाई पढ्नुहोस् र पवित्र बाइबलमा के गल्ती छ त्यो तपाईँले हामीलाई सुझाव दिनुहोस्, ताकि हामीले चाहिँ त्यसलाई बुझाउने प्रयास गर्नेछौँ। किनभने पवित्र बाइबलमा कुनै पनि कुरा गल्ती नै छैन। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा। यो पछि जति पनि हेर्नुहुन्छ तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। I love you all, God bless you. तपाईँहरूको दिन शुभ रहोस्। जय मसीह।